Okay, good afternoon everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको इक्जामको अगाडिको 2 दिन ग्यापको रिभिजन क्लास, फाइनेन्सियल इन्स्टिट्युसनको पार्ट 3 है। यो न्यू कोर्स, ओल्ड कोर्सको लागि दुवै हो। न्यू कोर्सको लागि chapter number 4 commercial bank, old कोर्सको लागि chapter number 3 depository institution। Okay, commercial bank र डिपोजिटरी इन्स्टिट्युसन एउटै च्याप्टर हो। च्याप्टर 4 न्यू कोर्सको लागि, च्याप्टर 3 ओल्ड कोर्सको लागि। ओके, र एकदम सजिलो च्याप्टर छ र आधीदेखि 45 मिनटमा, आधी घन्टादेखि 45 मिनटमा चाहिँ हामीले यो च्याप्टरको पुरै रिभाइज गर्छौँ र एकदम मजाले गर्छौँ। तपाईँहरूले मजाले बुझ्नुहुन्छ। यो भिडियो मात्र हेरे पनि तपाईँहरूले राम्रो इक्जाममा गर्न सक्नुहुन्छ। बाँकी कुनै ठुलो ठुलो त्यो क्वेसन जुन छ, त्यो तपाईँहरूले आफैले एकचोटि हातले प्र्याक्टिस गर्नुहोला। फर्मुलाहरू यो च्याप्टरमा चाहिँ, अरू च्याप्टरमा म भन्दिनँ फर्मुला रट्नको लागि, तर यो च्याप्टरमा केही फर्मुलाहरू तपाईँले रट्नुपर्ने हुन्छ। ओके, नत्र फेरि त्यहाँ गएर अलि बुझ्न गाह्रो हुन्छ। त्यही भएर फर्मुला हल्का रटेर जानु होला यो च्याप्टरको मात्रै। अरू च्याप्टर त सजिलो छ, बुझ्न सजिलो छ, तर ब्याङ्किङको रिलेटेड छ। त्यही भएर बुझ्न त म बुझाइदिन्छु, तर पनि फर्मुला एकचोटि हेरेर जानु होला है त। हेरेर जानु होला, लेखेर जानु भनेर भनेको होइन, होइन, नत्र यताउता तपाईँको भर छैन फेरि है। ल, स्टार्ट गरौँ। ओके, सिधै क्वेसनबाटै स्टार्ट गरौँ, होइन? यसमा चाहिँ केही टर्मिनोलोजी म बुझाउँछु, होइन? हिजो अब मोनिटरी पोलिसी गरे जस्तै यसमा केही टर्मिनोलोजीहरू बुझाउँछु तपाईँलाई, होइन? जस्तै एउटा हुन्छ कोर क्यापिटल। कमर्सियल ब्याङ्कको हुन्छ कोर क्यापिटल। कोर क्यापिटल भनेको, कमर्सियल ब्याङ्कमा कोर क्यापिटल भनेको इक्विटी सेयरको क्यापिटल भन्नाले अनरहरूको क्यापिटल। त्यो क्यापिटल ब्याङ्किङ फङ्सनको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै सेयर क्यापिटल भयो, पेड अप क्यापिटल भयो, रिजर्भ एन्ड सरप्लस भयो, सेक्युरिटिज प्रिमियमहरू भयो। इक्विटी सेयरको, जेनरली इक्विटी सेयरको भागमा जो जो पर्छन् या सेयर होल्डरको भागमा जे जे पर्छ, त्यो भन्छ कोर क्यापिटल, होइन? त्यो आफ्नो क्यापिटल के बिजनेसको लागि लगाएको क्यापिटल। अर्को हुन्छ सप्लिमेन्ट्री क्यापिटल। सप्लिमेन्ट्री क्यापिटल भनेको चाहिँ अब कोर क्यापिटल पछि अर्को जुन जुन क्यापिटल अब मानौँ हामीले बाहिरबाट उठाएर ल्याएको छौँ, होइन, बाहिरबाट उधारो ल्याएको छौँ, त्यसको लागि चलाइरहेको छ, त्यो अगाडि क्वेसनसँगै बुझ्छौँ। ओके है। कोर क्यापिटल चाहिँ यति बुझिराख्नुहोस् कि बिजनेस त्यो कोर क्यापिटल बिना फङ्सनै हुन सक्दैन। र हाम्रो नेपालमा नेपाल राष्ट्र ब्याङ्कले भनेको छ कि सबै ब्याङ्कले चाहिँ एटलिस्ट 6% जति capital adequacy ratio, risk weighted asset छ, त्यसको चाहिँ 6% चाहिँ कोर क्यापिटल मेन्टेन गर्नै पर्छ। त्यसलाई भन्छ टियर वान क्यापिटल। कोर क्यापिटललाई टियर वान क्यापिटल पनि भनिन्छ र supplementary capital, tier two capital पनि। सप्लिमेन्ट्री क्यापिटललाई tier one, tier two capital भनिन्छ। त्यो दुवै क्यापिटल जोड्यो भने टोटल क्यापिटल आउँछ है। ओके, त्यो क्वेसनसँग म डिस्कस गर्छु। एकचोटि यतिकै अब तपाईँहरूलाई नयाँ नलागोस् भने पहिले बुझाइदिएको है त। क्वेसन नम्बर 1 हेरौँ। A commercial bank has 500 million in risk weighted assets है। 500 million in risk weighted assets छ, ठिक छ। रिस्की एसेट्स कति छ त? रिस्क वेटेड एसेट्स भनेको 500 मिलियन छ। Its capital requirement is 10 percentage. Its capital requirement is 10%. कति क्यापिटल रिक्वायरमेन्ट छ अरे? 10 पर्सेन्टेज क्यापिटल रिक्वायरमेन्ट छ of the total risk weighted assets. Calculate its capital requirement. Simply तपाईँलाई त्यो मल्टिप्लाई गर्न मात्र सोध्दैछ है। यसले भनेको चाहिँ commercial bank has 500 million in risk weighted assets and its capital requirement is 10%. 10% के को त? क्या रिस्क वेटेड एसेट्सको 10% चाहिँ क्यापिटल रिक्वायरमेन्ट हुनुपर्छ। त्यसो भए कति क्यापिटल रिक्वायरमेन्ट अमाउन्टमा भन्नुहोस् भनेर भनेको छ। सिम्पली के गर्ने? रिस्क वेटेड एसेट्स दिएको छ हामीलाई 500 million, capital requirement 10 percentage दिएको छ। त्यही भएर क्यापिटल रिक्वायरमेन्ट अमाउन्टमा कति हुन्छ त? Risk weighted assets into capital requirement 10 percentage। त्यही भएर 500 million into 10 percentage गऱ्यो भने 50 मिलियन, होइन? क्यापिटल रिक्वायरमेन्ट सिम्पल, 2 मार्क्समा आउन सक्छ यो। ओके, टु नम्बरमा हेरौँ। A commercial bank has total capital fund of 2100 million and its risk weighted assets is 20,000 million, होइन? A commercial bank has total capital, tier one capital plus tier two क्यापिटललाई total capital भनिन्छ, होइन? Core capital plus supplementary capital, त्यो total capital. A commercial bank has total capital fund 2100 million and its risk weighted assets is 20,000 million. What is the capital adequacy ratio? Capital adequacy ratio तपाईँलाई सोध्दैछ। त्यो 2100 मिलियन भनेको क्यापिटल राखेको छ र टोटल रिस्क वेटेड एसेट्स भनेको 20,000 मिलियन छ भनेपछि क्यापिटल एडिक्वेसी रेसियो, सिएआर कति हुन्छ त? 2100 divided by 20,000 million, होइन? त्यही भएर 2100 divide by 20,000 million जति पर्सेन्टेज आउँछ, त्यही हो क्यापिटल एडिक्वेसी रेसियो। यति क्यापिटल चाहिँ एडिक्वेट छ, यति क्यापिटल 10.5 पर्सेन्टेज चाहिँ यो क्यापिटल चाहिँ छ है ब्याङ्कसँग, होइन? टोटल रिस्की क्यापिटल कति छ?
20,000 million risky छ, तर यति क्यापिटल यदि केही रिस्क आइपर्यो भने कमसेकम हामीसँग 10.5% चाहिँ रिस्क कभर गर्नको लागि अहिले ब्याङ्कसँग क्यापिटल मेन्टेन छ। क्यापिटल एडिक्वेसी रेसियो भनेको त्यही हो। ओके, 10.5% क्यापिटल एडिक्वेसी रेसियो भनेको के हो त? Capital fund divided by risk weighted assets. Okay, into 100 गरिदियो भने त्यो पर्सेन्टेजमा आइहाल्छ। ओके, सो यो फर्मुला बुझ्नु होला होइन। मैले तपाईँहरूलाई भर्खरै नोट्स पठाइदिएँ टेलिग्राम ग्रुप अर्जुन सर नोट्समा होइन, त्यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि यो एकदम इजी इजी छ होइन, यो माथिकै 2 नम्बर, यो पनि 2 नम्बरमा आउन सक्छ है। त्यसपछि 10 मार्क्सको क्वेसनमा जाऊँ होइन। यो पनि एकदमै इजी क्वेसन छ है, एकदमै इजी, लिटरली एकदमै इजी छ। Suppose a bank has assets of 10 million होइन, ब्याङ्कको एसेट्स कति छ त? 10 million with a risk weighted 0। 10 मिलियनको asset छ जसको रिस्क 0 छ है। ब्याङ्कसँग 10 मिलियन एसेट छ जसको रिस्क 0 छ। त्यसपछि assets of 350 million with a risk of 0.2 risk weighted होइन। त्यसपछि अर्को एसेट छ के 350 मिलियनको अर्को एसेट छ जसको रिस्क कति छ? 0.2 रिस्क वेट है, जसको रिस्क कति छ? 0.2 भन्नाले 20%। अर्को एसेट छ 680 मिलियन, त्यसको रिस्क कति छ? 0.5 रिस्क वेट, जसको रिस्क कति छ त? 0.5 भनेको 50% जसको रिस्क छ है। त्यसपछि अर्को एसेट पनि छ 1010 मिलियनको होइन, 1010 मिलियनको with a risk weighted of 1 भनेको 100% रिस्की एसेट छ है। त्यही भएर म यसलाई बुझाएर भन्छु। सिरियल नम्बर 1 2 3 4 मैले दिइदिएँ, चारवटा एसेट्सको दिएको छ, चारवटा एसेट्स मैले 1 2 3 4 मा दिएँ। टोटल एसेट्स, पहिलो एसेट्स कति थियो? 10 मिलियनको, जसको रिस्क के थियो? 0 रिस्क थियो, कुनै पनि रिस्क थिएन है। दोस्रो एसेट्स कतिको छ? 350 मिलियनको छ, त्यसको रिस्क कति थियो? 0.2 भन्नाले 20% रिस्क थियो। तेस्रो एसेट्स कुन छ? 680 मिलियनको, जसको रिस्क कति छ? 0.5 होइन, 50%। अर्को चौथो एसेट्स कुन छ? 1010 मिलियनको एसेट छ, जसको रिस्क कति छ? टोटल 1 भन्नाले 100% रिस्की एसेट छ है। त्यही भएर रिस्क अमाउन्ट के निकाल्न सक्नुहुन्छ सबैले? सबैले के रिस्क अमाउन्ट निकाल्न सक्नुहुन्छ? यो 10 million into 0, 350 million into 0.2 होइन, 680 million into 0.5, 1010 million into 1 भनेपछि रिस्की अमाउन्ट, रिस्क अमाउन्ट कति छ? टोटल रिस्क अमाउन्ट है, रिस्क वेटेड एसेट्स कति छ? यो टोटल मल्टिप्लाई गर्यो भने कति कति रिस्क छ निकाल्यो भने रिस्क वेटेड एसेट्स यो निकालिहाल्छ। टोटल रिस्क वेटेड एसेट्स कति आयो त? 1420 million total risky weighted assets होइन, यति रिस्क भएको छ, रिस्कको यति वेट छ भनेको पुरै एसेट्समा। ओके, पुरै एसेट्समा यति एसेट्स चाहिँ रिस्की एसेट्स छ भन्न खोजेको है। ओके, त्यसपछि further suppose that this bank reports tier 1 capital of 60 million and tier 2 capital of 70 million. Tier 1 capital भनेको कोर क्यापिटल, टियर 2 क्यापिटल भनेको सप्लिमेन्ट्री क्यापिटल, त्यसपछि आउने क्यापिटल होइन। टियर 1 क्यापिटल कति छ? 60 मिलियन छ। टियर 2 क्यापिटल भनेको 70 मिलियन छ। ए नम्बरमा के सोधेको छ? What is the total risk weighted assets of this bank? Total risk weighted assets कति छ त्यो हामीले अलरेडी निकालिसकेको छौँ होइन। कति रिस्क वेटेड एसेट्स छ? टोटल रिस्क वेटेड एसेट्स भनेको अलरेडी हामीले निकालिसकेको छौँ। टोटल एसेट्स यति छ, रिस्क यति छ, एसेट्स इन्टु रिस्क गर्यो भने रिस्क वेटेड एसेट्स निस्किहाल्छ है। सिम्पल छ। बी नम्बरमा सोधेको छ what is the tier 1 capital ratio? Tier 1 capital ratio भनेको त्यसो भए कति छ? टोटल रिस्क वेटेड एसेट्समा टियर 1 क्यापिटल कति मेन्टेन गरेको छ? 60 मिलियन मेन्टेन गरेको छ टियर 1 क्यापिटल होइन। यहाँ हेर्नुहोस्, bank reports tier 1 capital of 60 million. Total risk weighted assets कति छ? 1420 million total risk weighted assets छ, जुन कि 1 नम्बरमा सोधेको थियो ए नम्बरमा होइन। र त्यसपछि बी नम्बरमा सोधेको छ tier 1 capital, what is the tier 1 capital ratio भनेको यो रिस्क वेटेड एसेट्सको कति पर्सेन्टेज क्यापिटल मेन्टेन गरेको छ टियर 1मा है। त्यही भएर कति छ टियर 1 क्यापिटल भनेको 60 मिलियन छ। त्यही भएर टियर 1 क्यापिटल कति छ? 60 मिलियन छ। टियर 1 क्यापिटल रेसियो भनेको tier 1 capital divided by risk weighted assets. Risk weighted assets भनेको यहाँ माथि हामीले निकालेको छौँ होइन, एसेट्स इन्टु रिस्की, रिस्क जति पर्सेन्टेज छ त्यति है। त्यही भएर 60 डिभाइडेड बाई 1420 निस्क्यो भने कति? 4.2253% चाहिँ यति क्यापिटल टियर 1 क्यापिटलमा मेन्टेन गरेको छ है। टोटल रिस्की वेट एसेट्सको यति क्यापिटल ब्याङ्कले मेन्टेन गरेको छ, आफूसँग राखेको छ टियर 1 क्यापिटलमा, कोर क्यापिटलमा, जुन कि कम छ नेपाल राष्ट्र ब्याङ्कभन्दा। नेपाल राष्ट्र ब्याङ्कले 6% मेन्टेन गर्नुपर्छ भनेर भनेको छ है। त्यो गाइडलाइन छ तपाईँहरूको लागि, 6% टियर 1 क्यापिटल र टोटल क्यापिटलमा 11% चाहिँ ब्याङ्कले मेन्टेन गर्नुपर्छ। ओके, यहाँ सोधेको छैन, त्यही भएर हामीले लेख्दैनौँ त्यो, तर तपाईँहरूको लागि इन्फर्मेसनको लागि भनिदिएको। सी नम्बरमा what is the tier 2 capital ratio? Total tier 2 capital ratio कति ब्याङ्कले मेन्टेन गरेको छ? 70 मिलियन मेन्टेन गरेको छ, होइन? त्यसो भए यो कति पर्सेन्टेज हो त है? यो कति पर्सेन्टेज हो टोटल रिस्क वेटेड एसेट्सको? 70 मिलियन, होइन? ब्याङ्कले मेन्टेन गरेको छ 70 million. Tier 2 capital ratio भनेको tier 2 capital divided by risk weighted assets। त्यही भएर कति पर्सेन्टेज भयो त? 4.9295 percentage भयो है। टोटल क्यापिटल रेसियो कति भयो त? 4.2253 plus 4.9253, होइन? टोटल क्यापिटल रेसियो यसरी भन्न सकियो। ओके, त्यही भएर डी नम्बरमा के सोधेको? What is the total capital ratio सोधेको छ। टोटल क्यापिटल रेसियो तपाईँले tier 1 capital plus tier 2 capital divided by risk weighted assets गर्दा पनि भयो, होइन? 60 million plus 70 million divide by 1420 million गर्दा पनि भयो, कि त यो अलरेडी निकाल्नु भएको छ टियर 1को रेसियो, टियर 2को रेसियो, यो दुवै जोडेर देखाउँदा पनि भइहाल्यो। एन्सर सेम आउँछ, 9.15% आइहाल्छ एन्सर है टोटल क्यापिटल रेसियोको है। त्यसपछि यी नम्बरमा does the bank have enough total capital? Explain why or why not। के इनफ क्यापिटल छ योसँग, ब्याङ्कसँग? Does the bank have enough total capital? Explain why or why not। Enough total capital छ यो ब्याङ्कसँग? इनफ टोटल क्यापिटल छ यो ब्याङ्कसँग? Enough total cap, come on everybody यार, come on, come on। Enough total capital छ? भएन यार, जोसिनु पर्यो। इनफ टोटल क्यापिटल छ ब्याङ्कसँग? छैन। किन छैन? किनकि ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले कति मेन्टेन गर्न भनेको छ? 11% मेन्टेन गर्न भनेको छ टोटल क्यापिटल। यहाँ टोटल क्यापिटल छ है। वा के अरे, does the bank have enough total capital है, टोटल क्यापिटल सोधेको छ। त्यही भएर टोटल क्यापिटल कति छ? 9.15 पर्सेन्टेज मात्रै छ। तर नेपाल राष्ट्र ब्याङ्कले कति मेन्टेन गर्न भनेको छ? 11% मेन्टेन गर्न भनेको छ। त्यही भएर no, the bank does not have enough total capital because according to central bank NRB total capital must be at least 11%, होइन, अफ रिस्क वेटेड एसेट्स। पानी पर्न थाल्यो, एकैछिन म झ्याल बन्द गरिदिन्छु है। ओके, पानी पर्दैछ उता पनि कसैको? छ? झ्याल बन्द गर्न जानुभयो सबैजना। क्वेसन नम्बर 4 हेरौँ। 2078को क्वेसन छ, सेम माथि जस्तै छ, सेम क्वेसन छ। हजुर सर, पढ्दैछ। ओके, होइन, म बालुवाटार होइन, भैँसीपाटी हो। ओके, 2078को हेरौँ है। ओके, 2078को सेम माथि जस्तै छ है, माथि जस्तै छ, सेम क्वेसन छ, त्यही भएर मैले गराइनँ है। 78 र 79मा सेम क्वेसन आएको रहेछ, हेर्नुहोस् त। 78मा पनि उस्तै क्वेसन आएको छ, 79मा पनि उस्तै क्वेसन आएको छ है। 10 मार्क्समा सेम, ल डिट्टो सेम क्वेसन आएको छ है। सो तपाईँहरूलाई मेबी यो क्वेसन नआउन सक्छ होइन, अर्को क्वेसन आउन सक्छ। 78 79मा सेम टाइपको क्वेसन छ भने तर पनि हेरिराख्नु होला। के अब आयो भने के गर्न सक्नुहुन्छ? रोमान्टिक। अब आयो भने गर्न सक्नुहुन्छ? पलजीलाई मौसमले च्यालेन्ज गर्यो अरे, रोमान्टिक मौसम भयो अरे, च्यालेन्ज गर्यो। भोलि पर्सिको दिन इक्जामले च्यालेन्ज दिन सक्छ फेरि, अहिले रोमान्स गर्न थाल्यो भने होइन। आए त गजब नै हुन्थ्यो, यस आए त गजब नै हुन्थ्यो, तर योभन्दा पनि इजी इजी क्वेसनहरू छ है, त्यो आयो भने झनै गजब। ओके, 77को क्वेसन हेरौँ है। Calculate the risk weighted assets from the information given below होइन। Calculate the risk weighted assets from the information given। के रिस्क वेटेड एसेट्स तपाईँहरूले निकाल्न सक्नुहुन्छ? रिस्क वेटेड एसेट्स के तपाईँहरूले निकाल्न सक्नुहुन्छ? रिस्क वेटेड एसेट्स भनेको के हो त? टोटल एसेट्स इन्टु रिस्क कति छ होइन। जस्तै मसँग 1000 रुपियाँ टोटल एसेट्स छ र त्यसको रिस्क 0.2 छ भने मेरो रिस्क वेटेड एसेट्स कति भयो त? 200 रुपिज रिस्क वेटेड एसेट्स भयो। 0.2 भनेको 20% भनेको 200 रुपिज मेरो रिस्क वेटेड एसेट्स छ, हो कि होइन? यस, त्यसै नै हामीले रिस्क वेटेड एसेट्स निकाल्छौँ। टोटल एसेट्स तपाईँलाई दिएको हुन्छ र रिस्क वेट पनि तपाईँलाई दिएको हुन्छ, कति पर्सेन्टेज रिस्क छ भनेर होइन। या ओके, यसलाई यो 20%लाई कहिले 0.2 भनेर पनि डिनोट गरेको हुनसक्छ, यो 50%लाई 0.5 भनेर डिनोट गरेको हुनसक्छ, 100लाई 1.00 भनेर डिनोट गरेको हुनसक्छ। त्यो बेला तपाईँ कन्फ्युज नहुनु होला है। यदि 0.2 यो केसमा छ भने यो 20% हो है, 0.5 यो केसमा छ भने 50% हो, 1.00 छ भने यो 100% रिस्की हो भनेको चाहिँ होइन। यहाँ यो 100% हो भने यो 100 छ भने यो 1000 जुन छ नि यो टोटल 100% रिस्की छ। यो 500 जुन छ यसको 50% रिस्कमा छ, यो 200 जुन एसेट्स छ यसको 20% रिस्कमा छ भनेको, यो 300 जुन छ एसेट्स यसको 0% रिस्कमा छ है। त्यो भन्न खोजेको। त्यही भएर रिस्क वेटेड एसेट्स तपाईँहरूले के निकाल्न सक्नुहुन्छ होइन? निकाल्न सक्नुहुन्छ कि नै यार? Come on, calculate the risk weighted assets तपाईँलाई सोधेको छ, रिस्क वेटेड एसेट्स निकाल्न सक्नुहुन्छ? This into this गर्ने हो सिम्पली र सबै जोड दिने हो होइन? यस सकिन्छ। ओके है, त्यही भएर रिस्क वेटेड एसेट्स तपाईँले क्यालकुलेट गरेर ट्रेजरी सेक्युरिटिज लेख्ने, लोकल गभर्मेन्ट बोन्ड लेख्ने, मोर्गेज लेख्ने, कमर्सियल ब्याङ्क लेख्ने, सबैको एसेट्स लेख्ने, यति रिस्क छ भन्ने र माथि जस्तै यसरी निकालिदिने के है, जसरी यहाँ निकालेको छौँ सिरियल नम्बर, एसेट्स, रिस्क र यति रिस्क अमाउन्ट होइन, रिस्क अमाउन्ट लेखाएर टोटल जोडिदियो भने रिस्क वेटेड एसेट्स भइहाल्छ है। ओके, त्यसपछि अगाडि के सोधेको छ, what is the purpose of calculating risk weighted assets. त्यसो भए रिस्क वेटेड एसेट्सको पर्पज के छ क्यालकुलेट गर्नको लागि होइन? रिस्क वेटेड एसेट्सको पर्पज के छ एक्सप्लेन। यो थ्योरीमा आउन सक्छ तपाईँहरूलाई है, आउन सक्छ थ्योरीमा। त्यही भएर रिस्क वेटेड एसेट्सको पर्पज के छ त, यदि हामीलाई कति क्यापिटल एडिक्वेसी रेसियो निकाल्नु छ त्यसको लागि रिस्क वेटेड एसेट्स चाहिन्छ, किनकि रेसियो भर्खरै क्यापिटलको रेसियो कति निकाल्ने त्यो त त्यो रिस्क वेटेड एसेटसँग हामीले कम्पेयर गरेको नि त, त्यसको लागि चाहिन्छ है। जति रिस्की छ, जति एसेट्स रिस्की छ ब्याङ्कको त्यति नै धेरै क्यापिटल मेन्टेन गर्नुपर्ने हुन्छ ओके ब्याङ्कले। त्यही भएर purpose of calculating risk weighted assets is to calculate the minimum amount of capital that banks must have, minimum amount of capital that the bank must have. अहिले कति छ? 6% छ कोर क्यापिटलको, टोटल क्यापिटलको 11% छ होइन। Bank must have because of the risk profile of the bank's lending activities. ब्याङ्कको जुन लेन्डिङ एक्टिभिटिज हुन्छ त्यसमा धेरै रिस्क हुन्छ, कति नआउन सक्ला, पैसा नफर्किन सक्ला, त्यही भएर कति एसेट्स कति पैसा रिस्की छ त्यो त क्यालकुलेट गर्नु पर्यो नि त। र यति रिस्की छ भने डिपोजिटरहरू त भोलिको दिनमा पैसा लिन आउन सक्छ, त्यही भएर तिनीहरूलाई चाहिँ खाँचो नपरोस् होइन, यो रिस्कले गर्दाखेरि तिनीहरूलाई अप्ठ्यारो नपरोस्, त्यही भएर सर्टेन क्यापिटल मेन्टेन गर्नुपर्ने हुन्छ। Okay, the more risk a bank is taking the more capital is needed to protect its depositors. Okay, simple छ है। त्यसपछि यहाँ हेरौँ 2076को कुरा छ होइन, 76मा आएको थियो। यो क्वेसन इम्पोर्टेन्ट छ, तपाईँहरूलाई यो आउन सक्छ है, यो इम्पोर्टेन्ट छ, तपाईँहरूलाई यो आउन सक्छ। म किन भन्दैछु, खोइ मलाई लाग्दैछ होइन, मलाई लाग्दैछ आउन सक्छ यस्तै क्वेसन है। र इम्पोर्टेन्ट क्वेसन 10 मार्क्समा तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, 10 मार्क्समा नआए मलाई केही नभन्नु होला, तर आयो भने लेख्नु होला होइन, मलाई धन्यवाद पनि नभने पनि क्वेसन चाहिँ सल्भ गरेर आउनु होला है। इम्पोर्टेन्ट क्वेसन छ, हेर्नु होला। अब यहाँ हेर्नुहोस् है, कन्सिडर इजी क्वेसन छ है, easy question. Consider the following components of core capital and supplementary capital of a bank है। पेड अप क्यापिटल यति छ, सेयर प्रिमियम यति छ, जेनरल रिजर्भ यति छ, सबअर्डिनेट टर्म यति छ, जेनरल लोन लस प्रोभिजन यति छ, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ यति छ है। ए नम्बरमा हो calculate the core capital of the bank. Core capital कुन कुन हुन्छ? भर्खर हामीले सुरुमा के डिस्कस गरेको थियौँ, कोर क्यापिटल भनेको सेयर होल्डरको पार्ट होइन, सेयर होल्डरको भाग, त्यो हो कोर क्यापिटल। कोर क्यापिटल भनेको त्यो क्यापिटल छैन भने ब्याङ्क नै रन हुन सक्दैन होइन, ब्याङ्क नै चल्न सक्दैन। ओके, त्यो क्यापिटल हो। कोर क्यापिटलमा के के आउँछ त? पेड अप क्यापिटल आउँछ, सेयर प्रिमियम आउँछ, जेनरल रिजर्भ आउँछ। ओके, यो भनेको यो सबै सेयर होल्डरको भाग हो है। पेड अप क्यापिटल पनि सेयर होल्डरको भाग हो, सेयर प्रिमियम पनि सेयर होल्डरको भाग हो, जेनरल रिजर्भ पनि सेयर होल्डरको भाग हो। त्यही भएर यो तिनटै भनेको कोर क्यापिटल हो। ओके, त्यसपछि कोर क्यापिटल कति हुन्छ त? 2000, 200, 400 कति भयो? 2600 million, 2600 million होइन। त्यो तपाईँहरूले गर्नु होला। 2600 मिलियन भयो यो कोर क्यापिटल भनेको। यो तिनटै जोड्यो भने कति? 2600 million. Okay, त्यसपछि बी नम्बरमा सोधेको छ calculate the supplementary capital of the bank. Supplementary capital भनेको के हो त? सबअर्डिनेट बाँकी जति पनि क्यापिटल छ त्यो सब सप्लिमेन्ट्री क्यापिटल हो है। यो 4 number, 5 number, 6 number, subordinate term loan, general loan loss provision, investment adjustment reserve है। यो सबै भनेको सबअर्डिनेट के अरे सप्लिमेन्ट्री क्यापिटल। यो तिनटै जोडिदियो भने तपाईँको सप्लिमेन्ट्री क्यापिटल आइहाल्छ। कति भयो?
1020 भन्नाले 1140, 1140 भयो होइन। यस, 1140 भनेको 40 मिलियन भनेको सप्लिमेन्ट्री क्यापिटल भयो है। ओके, त्यसपछि सपोर्टको लागि यो क्यापिटलहरू के, यस 1140 मिलियन। सी नम्बरमा calculate the total capital fund of the bank. Total capital सोधेको छ, यति इजी छ हेर्नुहोस् त। यो टोटल क्यापिटल भनेको यो सबै जोडिदिने, core capital plus supplementary capital या tier 1 plus tier 2 capital जोडिदियो भने त्यो टोटल क्यापिटल आइहाल्छ। यस, 3740 मिलियन होइन। त्यसपछि डी नम्बरमा suppose the bank has total risk weighted assets 40,000 million है। टोटल रिस्क वेटेड एसेट्स कति छ त? 40,000 मिलियन भनेको रिस्क वेटेड एसेट्स छ, रिस्कको वेट छ त्यति है एसेट्समा। त्यसपछि and the minimum core capital ratio as prescribed by the central bank is 6 percentage है। यसले के भनेको छ? सेन्ट्रल ब्याङ्कले मिनिमम पनि 6 पर्सेन्टेज कोर क्यापिटल मेन्टेन गर्नुपर्छ भनेको छ, जसरी हामीले अघि भनेको थियौँ होइन। And the minimum, suppose that the bank has total risk weighted assets 40,000 million and the minimum core capital ratio as prescribed by the central bank is 6 percentage. Minimum पनि कोर क्यापिटल तपाईँले 6 पर्सेन्टेज चाहिँ राख्नै पर्छ। के को 6 पर्सेन्टेज? रिस्क वेटेड एसेट्सको 6 पर्सेन्टेज। रिस्क वेटेड एसेट्स कति छ त? 40,000 भनेको रिस्क वेटेड एसेट्स छ होइन। यो ब्याङ्कको यहाँ दिएकै छ होइन, दिएको छ भने त हामीले यताउता गर्न भएन। यसैको अब 6 पर्सेन्टेज रिस्क वेटेड एसेट्सको कोर क्यापिटल मेन्टेन गर्नु छ भने 40,000को 6 पर्सेन्टेज कति हुन्छ त? 40,000को 6 पर्सेन्टेज कति हुन्छ भन्नुहोस् त? 40,000 इन्टु 6% गऱ्यो भने 2400 मिनिमम कोर क्यापिटल हुनु पर्यो। तर यहाँ कति छ? 2600 core capital, 2600 million छ। यस, त्यही भएर मेन्टेन गरेको छ, मजाले मेन्टेन गरेको छ होइन, 6 पर्सेन्टेजभन्दा माथि नै छ होइन, मेन्टेन गरेको छ। ओके, अर्को कुरा, does the bank have adequate core capital as prescribed by the central bank? Yes, adequate capital छ। कति कति क्यापिटल छ यसको? 2600 divide by 2600 actual capital छ। Actual core capital divided by 40,000 गऱ्यो भने कति आउँछ? 6.5%। Yes, 6.5% भनेको एक्चुअल मेन्टेन गरेको छ, त्यही भएर यस मेन्टेन गरेको छैन। सी नम्बरमा tier 1 capital plus tier 2 भनेको टोटल क्यापिटल भइहाल्यो। डी नम्बर भनेको कोर क्यापिटल रेसियो भनेको core capital divided by risk assets 2600 million divided by 40,000 million, 6.5% maintain गरेको छ भनेपछि 6% मेन्टेन गर्नु थियो, एनआरबीको रिक्वायरमेन्ट थियो, 6.5% मेन्टेन गरेको छ नि, यस फुलफिल गरेको छ है। ओके, सो यो क्वेसन हेर्नु होला एकचोटि, इजी छ, एकदमै इजी छ, आयो भने ड्याङ्गै 10 मार्क नछुटाउनु होला है। र 7 नम्बर यो क्वेसन पनि इम्पोर्टेन्ट भनौँ होइन, 7 नम्बर इम्पोर्टेन्ट, इजी छ, के इम्पोर्टेन्ट भन्नु होइन। डीको फेरि, ओके, डीको फेरि यहाँ हेर्नुहोस् है, सपोज the bank होइन, क्वेसन एकचोटि फेरि म पढिदिन्छु, एकदम इजी छ। डीको यहाँ हेर्नु, suppose the bank has total risk weighted assets 40,000 million. ब्याङ्कको total risk weighted assets कति छ? 40,000 मिलियन भनेको रिस्क वेटेड एसेट्स छ है, RWA risk weighted assets, total एसेट्सको risky part यति छ 40,000 मिलियन। अब the minimum core capital ratio as prescribed by the central bank is 6%. Central ब्याङ्कले प्रिस्क्राइब के गरेको छ? मिनिमम पनि तपाईँले कोर क्यापिटल 6 पर्सेन्टेज मेन्टेन गर्नै पर्छ। 6 पर्सेन्टेज भनेको के को 6 पर्सेन्टेज? यो रिस्क वेटेड एसेट्स यति छ नि, यसको चाहिँ 6 पर्सेन्टेज तपाईँले मिनिमम आफूसँग क्यापिटल राख्नुपर्छ कोर क्यापिटलमा है। ब्याङ्कलाई भन्छ, सेन्ट्रल ब्याङ्कले भन्छ है। त्यसो भए does the bank have adequate core capital as prescribed by the central bank? त्यसो भए के यो ब्याङ्कले मेन्टेन गरेको छ 6 पर्सेन्टसम्म होइन? त्यसो भए हामीले चेक गर्नु पर्यो यो ब्याङ्कको कोर क्यापिटल कति छ त। हामीले टोटल जोडेको थियौँ, paid up capital, share premium, general reserve गरेर 2600 कोर क्यापिटल आउँछ। यो तिनटै जोड्यो भने होइन, 2600 million core capital आउँछ। त्यसो भए यो टोटल 40,000 रिस्क वेटेड एसेट्सको कति पर्सेन्टेज हो त होइन? 2600 डिभाइडेड बाई 40,000 कति पर्सेन्टेज हो त? यो core capital divided by risk weighted assets गर्यो भने कति पर्सेन्टेज आउँछ? 6.5 पर्सेन्टेज आउँछ है। त्यही भएर मेन्टेन कति गरेको छ एक्चुअलमा? 6.5% मेन्टेन गरेको छ। र सेन्ट्रल ब्याङ्कको अनुसार कति मेन्टेन गर्नुपर्ने छ? 6% मेन्टेन गर्नुपर्छ। त्यसो भए फुलफिल के गरेको छ? 6% भनेको छ, तपाईँले 6.5% मेन्टेन गर्नुभएको छ, अभियसली फुलफिल गरेको छ, बढी नै फुलफिल गरेको छ होइन। त्यही भएर यस होइन, हामीले के लेखिदिने त? Does the bank have adequate core capital as prescribed by the central bank? Yes, bank has adequate core capital as prescribed by central bank. होइन, सेन्ट्रल ब्याङ्कले 6% भनेको छ, ब्याङ्कले 6.5% मेन्टेन गरेको छ। ओके, 75 नम्बरमा यहाँ हेर्नुहोस्, the following is the book value of the assets of the firm. भयो, अब यति सजिलो दिन्छ, यति सजिलो क्वेसन दियो भने हेपेको जस्तो भएन यार, होइन? यहाँ हेर्नुहोस्, टोटल एसेट्स दिएको छ अघि जस्तै, होइन? र बुक भ्यालु यति यति दिएको छ है। र ए नम्बरमा सोध्यो, calculate the credit risk weighted assets using the following information। यति यति एसेट्स दिएको छ अरे, यो भनेको बुक भ्यालु अरे, होइन? यो भनेको एसेट्सको भ्यालु हो बुकको, होइन? र गभर्मेन्ट र यो भनेको यति रिस्क छ अरे है। माथिको यति भ्यालु छ, यो भनेको यति रिस्क छ अरे। त्यसो भए रिस्क वेटेड एसेट्स के निकाल्न सक्नुहुन्छ, होइन? This value into this risk गऱ्यो भने रिस्क वेटेड एसेट्स निस्किहाल्छ टोटल जोड्यो भने, हो कि होइन? भ्यालु इन्टु पर्सेन्टेज यो रिस्क गर्यो भने टोटल निस्किन्छ, टोटल जोडेर रिस्क वेटेड निस्किहाल्छ। What is the minimum core capital requirement as per Nepal Rastra Bank directives? Minimum core capital requirement कति छ त? Minimum core capital requirement 6% होइन? जति यो रिस्क वेटेड एसेट्स निस्किन्छ, तपाईँले पहिला रिस्क वेटेड एसेट्स निकाल्नु होला। ए नम्बरमा के सोधेको छ यहाँ हेर्नुहोस् है, calculate the credit risk weighted assets using the following information, होइन? यति बुक भ्यालु छ, यति रिस्क छ भनेपछि रिस्क वेटेड एसेट्स निस्किहाल्छ, माथि हामीले जसरी गरेको छौँ त्यसरी नै, होइन? त्यसपछि बी नम्बरमा what is the minimum core capital requirement as per Nepal Rastra Bank? Minimum core capital requirement as per Nepal Rastra Bank कति छ? Minimum core capital requirement as per Nepal Rastra Bank कति छ? कमान एभ्रिबडी, कतिचोटि अघिदेखि भयो, 6% छ। त्यही भएर जति रिस्क वेटेड एसेट्स निस्किन्छ, रिस्क वेटेड एसेट्स के क्यालकुलेट गर्नुपर्छ मैले? रिस्क वेटेड एसेट्स के क्यालकुलेट गर्नुपर्छ? क्यालकुलेट गर्नुपर्छ? पर्छ? पर्दैन, होइन? ओके, पर्दैन भनेपछि तपाईँहरूले क्यालकुलेट गर्नु होला र त्यसको 6% जति आउँछ त्यसको 6% मानौ, यो एन्सरकै त्यो लिइहालौँ। मानौ 570 million risk weighted assets आयो, होइन? एन्सरकै लिइहालौँ 570 मिलियन। त्यसो भए बी नम्बरमा सोधेको छ what is the minimum core capital requirement as per Nepal Rastra Bank भनेपछि यसको 6% मिनिमम कोर क्यापिटल, बी नम्बरमा मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट कति हुन्छ त? Core capital requirement 6% of 570 million, होइन? भन्नाले 6% अफ रिस्क वेटेड एसेट्स है। त्यही भएर कति आउँछ त्यो तपाईँहरूले लेख्नु होला, होइन? त्यसपछि सी नम्बरमा सोधेको छ what is the minimum total capital requirement? Minimum total capital requirement भनेको एज पर नेपाल राष्ट्र ब्याङ्क अहिलेको लागि 11% छ है। त्यही 11% यो 570कै 11% तपाईँहरूले निकाल्नु होला है। कोर क्यापिटल 11% हो कि 6? कोर क्यापिटल 6% हो र टोटल क्यापिटल 11% हो। Core capital plus supplementary capital जोडेर 11% हो। टोटल क्यापिटल 11% मेन्टेन गर्नु पर्यो, कोर क्यापिटल मात्रै 6%। ओके, कि त कोर क्यापिटल सोध्छ कि त टोटल क्यापिटल सोध्छ। 10% लेख्या छ, 10% लेख्या छ, यो प्रिभियस क्वेसनहरू हो। पहिला 10% थियो, अहिले चेन्ज भएको छ, अहिले 11% भएको छ है। पहिला 10% थियो, अहिले 11% हो। अच्छा, ओके है, 2074को ओके सेम कुरा छ, होइन? यस्तै क्वेसन हामीले एकचोटि अलरेडी गरिसकेका छौँ, होइन? Paid up capital, paid in capital, general reserve, होइन? र subordinate loan, general loss, same question छ, होइन? सेम क्वेसन छ। यहाँ paid up capital, paid in capital रे, यहाँ सेक्युरिटिज प्रिमियम हुनुपर्ने हो, होइन? सेक्युरिटिज ठिकै छ है, सेम क्वेसन हो। ओके, सेम क्वेसन छ भने त्यही भएर यो रिपिट हामीले गर्दैनौँ। ओके, कुन क्वेसन जस्तो सेम छ त? यहाँ ठ्याक्कै यो क्वेसन जस्तो सेम छ 2075को है। ए 2075 र 76मा सेम आएको रहेछ है, यही क्वेसन आएको छ 75 र 76मा। ल 74, ए 74, 74 र 75मा ठिक छ। यो तपाईँहरूले गर्नु होला, सेम क्वेसन छ, सो मैले रिपिट गरिनँ, होइन? त्यसपछि अगाडि बढौँ, यो क्वेसन हेरौँ। The following is the book value of the assets of a commercial bank. ठिकै छ, बुक भ्यालु छ, ठिक छ, यो छ। Calculate the credit risk asset using the following information. यति कोर क्यापिटल, यहाँबाट तपाईँलाई राम्रो मार्क्स आउँछ है। यो एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो, यहाँबाट आउँछ नै आउँछ, स्योर आउँछ है। त्यहाँबाट तपाईँलाई 15 मार्क्स पनि आउन सक्छ यहाँबाट है, के 12 मार्क्स आउन सक्छ। सो इम्पोर्टेन्ट च्याप्टर हो यो र सेम छ, एकदम इजी च्याप्टर हो। अहिलेसम्म केही गाह्रो छ? कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल थाहा पाउन केही पनि गाह्रो छैन, होइन? कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल थाहा पाउन केही पनि गाह्रो छैन। कोर क्यापिटलमा के के आउँछ? सेयर होल्डरको पार्ट आउँछ भनौँ न, सेयर होल्डरको पार्ट। सेयर होल्डरको पार्ट भनेको के हो? Paid up capital. Paid up capital कसले लग्ने हो? पेड अप क्यापिटल भनेको के यो मालिकको हो? पेड अप क्यापिटल भनेको के मालिकको हो? यस, पेड अप क्यापिटल यस, मालिकको। सेक्युरिटिज प्रिमियम के मालिकको हिस्सा हो? सेक्युरिटिज प्रिमियम के मालिकको हिस्सा हो? हो, यो पनि मालिकको हिस्सा हो। Reserve and surplus, reserve and surplus कहाँबाट? प्रफिट जति भएको हुन्छ त्यहाँबाट केही पर्सेन्टेज रिजर्भमा हालिदिन्छ, त्यो पनि मालिकको हिस्सा हो। यस, त्यो पनि मालिकको हिस्सा। जति मालिकको हिस्सा हो त्यो भनेको कोर क्यापिटल हो। जति अरू ठाउँबाट आएको छ, अरू ठाउँको लागि छुट्याएको छ, त्यो भनेको सप्लिमेन्ट्री क्यापिटल हो। केही पनि गाह्रो छैन, एकदम सजिलो छ छुट्याउनको लागि है। जति मालिकको हिस्सा छ हैन त्यो सबै कोर क्यापिटल भयो, जति अरू नसुनेको कुराहरू छ त्योहरू सप्लिमेन्ट्री क्यापिटल भयो है। ओके, अब यहाँ हेरौँ हैन, यो पनि अघि जस्तै छ। What is the minimum core capital if the bank has maintain core capital of 6 percentage? What is the minimum core capital maintain? Yes हैन, यो पनि अघि जस्तै छ, सेम छ। र what is the minimum capital requirement bank has to maintain capital ratio of 10 percentage है। यहाँ 10 पर्सेन्टेज निकाल्नु भनेको छ भनेपछि रिस्क वेटेड एसेट्स तपाईँहरूले निकाल्नु होला हैन, रिस्क वेटेड एसेट्स यो र यो युज गरेर त्यसपछि यहाँ 6 पर्सेन्टेज निकाल्नु होला। 6 रिस्क वेटेड एसेट्सको 6 पर्सेन्टेज, रिस्क वेटेड एसेट्सको 10 पर्सेन्टेज हैन। सिम्पल छ, अघि जस्तै छ है। त्यसपछि यहाँ हेरौँ, यस यो क्वेसन अलि रमाइलो छ, यो हेरौँ हैन, हल्का रमाइलो छ, त्यति धेरै रमाइलो पनि छैन हैन। The capital fund of Sunrise Bank है, the capital fund of Sunrise Bank is 1845 million and its risk weighted assets are 17,871.04 million है। क्यापिटल एसेट्स के अरे क्यापिटल फन्ड कति छ? 1845 मिलियन। क्यापिटल फन्ड भनेको के? क्यापिटल फन्ड भनेको के? क्यापिटल फन्ड भनेको ब्याङ्कले जुन क्यापिटल मेन्टेन गरेको छ, आफूसँग राखेको छ, हो कि होइन? ब्याङ्कले जुन क्यापिटल आफूसँग राखेको छ, मेन्टेन गरेको छ, त्यही हो क्यापिटल फन्ड भनेको, होइन? यस हो। र रिस्क वेटेड एसेट्स भनेको टोटल एसेट्समा रिस्की कति छ, कति रिस्क छ, वेट रिस्कको कति वेट छ होइन। रिस्की एसेट्स भनेको 17,871.04 मिलियन रिस्की एसेट्स छ होइन। ए नम्बरमा सोधेको छ what is the capital adequacy ratio of the bank. Capital adequacy ratio के निकाल्न सक्नुहुन्छ? Capital fund divided by risk weighted assets. Capital fund कति छ? 1845 million. Total risk weighted assets कति छ? 17,871.04 मिलियन होइन। 1845 डिभाइडेड बाई 17,871.041 गर्यो भने क्यापिटल एडिक्वेसी रेसियो आइहाल्छ, 10.32% आइहाल्छ होइन। यस, बी नम्बरमा what is the required capital fund if required capital is 10 percentage? What is the required capital fund if the required capital is 10% of the total risk weightage? भनी नै दिएको छ। त्यसो भए रिक्वायर्ड क्यापिटल कति हुन्छ होइन? यो 17,871.04 को 10 पर्सेन्टेज हुन्छ भनेर भनी नै दिएको छ यार। यति सजिलो क्वेसन भनेरै सोध्छ, हेर्नुहोस् न, सबै कुरा भनिदिन्छ, मल्टिप्लाई गर्नको लागि सोध्छ मात्रै है। सी नम्बरमा कि त सोध्नु होइन, अलि गाह्रो साह्रो। Does the bank have adequate capital to support the assets? त्यसो भए ब्याङ्कसँग के एडिक्वेट क्यापिटल छ? 10.32% होइन, मेन्टेन गरेको छ। ए नम्बरमा क्यापिटल एडिक्वेसी रेसियो कति मेन्टेन गरेको छ? 10.32% मेन्टेन गरेको छ। र बी नम्बरमा कति सोधेको छ? What is the required capital fund if the required capital is 10 percentage? Required capital कति छ? 10 पर्सेन्टेज यहाँ सोधेको छ। र अहिलेको केसमा 11 पर्सेन्टेज छ। यो तपाईँहरूको क्वेसनमा 11% मेबी यहाँ लेखिएको हुनसक्छ है। त्यही भएर 11% मेन्टेन गर्नु छ। त्यही भएर के अलरेडी मेन्टेन गरेको छ? यस, मेन्टेन गरेको छ होइन। 10.32 पर्सेन्टेज छ, यो 10% मात्र मेन्टेन गर्नु छ, अलरेडी मेन्टेन गरेर बसेको छ। त्यही भएर does the bank have adequate capital? Yes, the bank has adequate capital होइन। मिनिमम कति मेन्टेन गर्नुपर्ने थियो? 10 पर्सेन्टेज, तर ब्याङ्कले कति मेन्टेन गरेको छ? 10.32% मेन्टेन गरेको छ है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ होइन। यो अलि रमाइलो छ। यस, यो अलि रमाइलो छ, हल्का रमाइलो छ यो पनि होइन, हल्का चस्स रमाइलो छ। The following are the data extracted from the annual report है। ओके, 17-18 को एनुअल रिपोर्ट छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको एनुअल रिपोर्ट छ, Standard Chartered Bank Nepal Limited होइन। ओके, स्ट्यान्डर्ड चार्टर्डको ब्याङ्क नेपाल लिमिटेड फुल फर्म यो रहेछ होइन। अहिलेसम्म हामीले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मात्र पढेको थियौँ होइन। ठिक छ ल। टोटल एसेट्स कति यति छ, टोटल इक्विटी यति छ, इन्ट्रेस्ट इन्कम यति छ, नन इन्ट्रेस्ट अपरेटिङ इन्कम यति छ, प्रफिट फर the period यति छ। ठिक छ होइन। अब ब्याङ्कको मेन सोर्स अफ इन्कम भनेको के इन्ट्रेस्ट हो? मेन सोर्स, अरू सोर्सबाट पनि कमाउँछ, तर मेन सोर्स भनेको के इन्ट्रेस्ट हो होइन। मेन सोर्स अफ इन्कम भनेको इन्ट्रेस्ट हो, यस है। त्यसो भए ए नम्बरमा के सोधेको छ? Calculate return on assets, return on equity, profit margin, assets utilization ratio. बा के के सोधिसक्यो। रिटर्न अन एसेट्स तपाईँलाई सोधेको छ होइन।
रिटर्न अन एसेट्सको फर्मुला थाहा छ? Return on assets, return on assets, return on assets, return on assets, return on equity, return on equity, return on equity. Return on assets भनेको, रिटर्न भनेको के हो? प्रफिट हो। रिटर्न भनेको profit divided by assets. Return on assets, profit divide by assets. Return on equity भनेको profit divide by equity. Return भनेको प्रफिट, रिटर्न अन इक्विटी भनेको प्रफिट डिभाइड बाई इक्विटी हो कि होइन? यस, होइन है। र प्रफिट मार्जिन भनेको, प्रफिट मार्जिन भनेको, प्रफिट मार्जिन, सर प्रफिट मार्जिन अलिक गाह्रो छ ब्याङ्कको केसमा। नर्मली प्रफिट मार्जिन भयो भने होइन, नर्मली प्रफिट मार्जिन भयो भने के हुन्छ? Net profit divide by sales होइन? नर्मल प्रफिट मार्जिन भनेको net profit divide by sales. ब्याङ्कको केसमा ठिक छ, अहिले गरौँ है। क्यालकुलेट रिटर्न अन एसेट्स सोधेको छ। रिटर्न अन एसेट्स भनेको यहाँ रिटर्न कति छ त? रिटर्न कति छ? 15। प्रफिट फर the period, यहाँ प्रफिट फर the period दिएको छ। प्रफिट फर the period भनेको यो भयो रिटर्न है, यो भयो रिटर्न। अब रिटर्न अन एसेट्स सोधेको छ नि, यो प्रफिट छ, यो टोटल एसेट्स छ, त्यही भएर return on assets this divide by this होइन, return divide by assets. Okay, return divide by assets, return on assets है। रिटर्न कति छ? 1549.99 या 1549.99 मिलियन होइन। र टोटल एसेट्स कति छ? टोटल एसेट्स भनेको 78,396। ओके, यो क्वेसन चाहिँ हेर्नु होला है, फर्मुला छ, हेर्नु होला। ओके, मजाले है। ओके, रिटर्न अन एसेट्स भनेको net profit divided by total assets गर्न सक्नुहुन्छ तपाईँहरूले। नेट प्रफिट यो छ, टोटल एसेट्स यो छ है। त्यसपछि रिटर्न अन इक्विटी भनेको छ, नेट प्रफिट यो छ, इक्विटी यो छ, net profit divide by total equity गर्ने रिटर्न अन इक्विटी आइहाल्छ होइन। रिटर्न अन इक्विटी भनेको net income divide by total equity, net income भनेको अघि जस्तै टोटल इक्विटी भनेको 12379.79 होइन। ओके, त्यसै प्रफिट मार्जिन भनेको profit divide by total operating income. Profit कति छ? प्रफिट भनेको यही हो, टोटल अपरेटिङ इन्कम भनेको interest income plus non interest income होइन। टोटल अपरेटिङ इन्कम, इन्कम कहाँबाट कमाएको छ? जसरी हाम्रो अरूमा प्रफिट डिभाइड बाई सेल्स हुन्छ नि त, प्रफिट डिभाइड बाई सेल्स हुन्छ, किनकि सेल्स बेचेको हो, त्यति पैसा आएको हो है। त्यसै गरी ब्याङ्कमा के हुन्छ? Profit divide by total operating income. ब्याङ्कलाई पैसा कहाँ कहाँबाट आएको होस्, ब्याङ्कको सेल्स के के भएको हो, यति इन्ट्रेस्ट इन्कमबाट त्यो पैसा आएको हो, यति नन इन्ट्रेस्ट इन्कमबाट पैसा आएको, त्यही भएर टोटल अर्निङ इन्कम कति छ त? Interest income plus non interest income होइन। त्यही भएर total operating profit. Okay, profit divided by total operating profit, यति टोटल अपरेटिङ प्रफिट भएको छ, त्यो मध्ये चाहिँ प्रफिट फर the period यति भएको छ भनेपछि मार्जिन कति छ त, त्यो कुरा सोधेको छ। त्यही भएर profit divided by total operating profit भनेको total operating interest income plus non interest income. Okay, त्यही भएर यति एक्चुअलमा नेट प्रफिट भएको छ र यति टोटल इन्कम कमाएको छ होइन। त्यही भएर ओके, त्यसरी मार्जिन कति हो त्यो निकाल्न सक्नुहुन्छ तपाईँहरूले है। प्रफिट मार्जिन भनेको के निकाल्न सक्नुहुन्छ अब सबैले? Yes, net profit divide by interest plus non interest के निकाल्न सक्नुहुन्छ सबैले? अब प्रफिट मार्जिन ब्याङ्कमा सोध्यो भने होइन, यस निकाल्न सक्नुहुन्छ है। Yes, utilization ratio, assets utilization ratio, total operating income जुन हामीले भर्खरै क्यालकुलेट गरेको थियौँ, interest income plus non interest income है, divided by total assets. Assets कति युटिलाइज गरेको छ? जसरी अरू कम्पनीको हामीले निकाल्दाखेरि एसेट्स युटिलाइजेसन रेसियोमा के गर्थ्यौँ त? Sales divided by total assets गर्थ्यौँ नि त। एसेट्स कति युटिलाइज गरेको छौँ, कति टाइम्स युटिलाइज गरेको छौँ, त्यो हुन्थ्यो अरू एसेट्स युटिलाइजेसन रेसियोमा। अब ब्याङ्कको केसमा के हुन्छ त? Total operating income divided by total sales. Assets कति युटिलाइज गरेको छ, एसेट्स युटिलाइज गरेर टोटल कति इन्कम कमाएको छ है। त्यही भएर total operating income, interest income plus non interest income, यो र यो डिभाइडेड बाई टोटल एसेट्स गयो, एसेट्स युटिलाइजेसन रेसियो आइहाल्छ। कुरा बुझ्नुभयो? त्यही कुरा मैले यता गरेको छु है। Total operating income divide by total assets. Operating income कति छ? दुवै interest income plus non interest income. Okay है, ठिक छ। बी नम्बरमा के सोधेको छ? Comment on the profitability of Standard Chartered Bank Nepal Limited है। कमेन्ट अन the profitability, के सबैमा प्रफिट कमाएको छ, कुनैमा कम कमाएको छ, कुनैमा राम्रो कमाएको छ, त्यही भएर कमेन्ट गरिदिनु है। के साउन्ड आयो? उता बिल्डिङमा फेरि काम हुँदैछ।
डिस्टर्बै गर्यो त। साउन्ड आयो धेरै? कुरा बुझ्नुभयो? कमेन्ट अन the profitability गर्यो भने तपाईँहरूले कमेन्ट गरिदिनु होला सबै लाइनमा लाइन है, सबै लाइनमा लाइन गरिदिनु होला है। यो रिटर्न अन एसेट्स यति आएको छ, रिटर्न अन इक्विटी यति आएको छ, रिटर्न र एसेट्स होइन, रिटर्न अन एसेट्समा अलिक कम आएको छ, रिटर्न अन इक्विटीमा अलिक बढी आएको छ, एज कम्पेयर टु इक्विटी बढी आएको छ भनेर यसरी कमेन्ट गरिदिनु। प्रफिट मार्जिन 35.79% छ होइन, र एसेट्स युटिलाइजेसन रेसियो यति युटिलाइज गरेको छ भनेर है। यसरी return assets, return on equity, assets utilization ratio, profit margin, high, low, good, less, यसरी तपाईँहरूले कमेन्ट गरिदिनु होला। जसको हाई छ हाई गरिदिनु होला, गुड जसको छ गुड गरिदिनु होला, जसको एभरेज छ एभरेज गरिदिनु होला, त्यसरी है कमेन्ट त्यसरी नै हो। त्यसपछि अर्को यो क्वेसन हेरौँ। यो भनेको इम्पोर्टेन्ट क्वेसन हो, धेरै इम्पोर्टेन्ट क्वेसन हो, सिम्पली नभन्नुहोस्, यो धेरै important question, very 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 important question हो यो है। यदि गाह्रो क्वेसन सोध्यो भने यस्तो क्वेसन सोध्छ तपाईँलाई है, यदि गाह्रो क्वेसन सोध्यो भने यस्तो क्वेसन सोध्छ तपाईँलाई र 15 मार्क्समा सोध्छ है। ओके, यदि गाह्रो सोध्न खोज्यो भने है। ओके, त्यही भएर यो इम्पोर्टेन्ट क्वेसन हो, हेर्नु होला, धेरै टाइम लाग्दैन, म एकचोटि भनिदिन्छु तपाईँहरूलाई, हेर्न धेरै टाइम लाग्दैन होइन, एक्जाममा गर्न पनि अलिक टाइम लाग्ला। एउटा ब्याङ्कको क्यालकुलेसन गरेर म भनिदिन्छु, यहाँ दुवै ब्याङ्कको क्यालकुलेसन गर्दिनँ होइन, त्यो तपाईँहरूले हेर्नु होला। ओके, र इम्पोर्टेन्ट क्वेसन हो, ध्यान दिएर सुन्नुहोस् यहाँ है। 12 नम्बर छ, the following are the information extracted from balance sheet. यो ब्यालेन्स सिटमा एक्सट्र्याक्ट गरिएको छ, ठिकै छ। And profit and loss account of Himalayan Bank Limited and Bank of Kathmandu, ठिकै छ होइन। For the fiscal year 2073-74 जमानाको क्वेसन हो यो होइन। टोटल एसेट्स भनेको यति छ, टोटल नन इन्ट्रेस्ट इन्कम यति छ, इन्ट्रेस्ट इन्कम यति छ, इन्ट्रेस्ट एक्सपेन्सेस यति छ। के साउन्ड आयो? के साउन्ड डिस्टर्ब त भएको छैन नि होइन? डिस्टर्ब भएको छ? छैन, छैन। ओके है। The following are the information extracted from the balance sheet of the profit and loss account, ठिकै छ। हिमालयन ब्याङ्क, ब्याङ्क अफ काठमाडौँको दिएको छ for the fiscal year 73-74। Total assets, non interest income, interest income, interest expenses, loan and advances, investment, interest bearing deposit, debenture, ठिकै छ। यो टोटल कुराहरू दिएको छ है। त्यसपछि ब्याङ्कको कुरा दिएको छ। यता यता ए नम्बरमा क्वेसन के सोधेको छ? Calculate non interest income ratio of both banks of the fiscal year 73-74। Non interest income ratio है, केसँग क्यालकुलेट गर्ने त, केसँग कम्पेयर गर्ने त? टोटल एसेटसँग कम्पेयर गर्ने होइन। ओके, केसँग कम्पेयर गर्ने? Calculate non interest income ratio of both banks for the fiscal year 2073-74। Total एसेटसँग। Non interest income यहाँ छ, टोटल एसेट्स यहाँ छ, त्यही भएर रेसियो कोसँग कम्पेयर गर्ने त? Non interest income divided by total assets गर्यो भने त्यसलाई नन इन्ट्रेस्ट इन्कम रेसियो आउँछ। किनकि के युटिलाइजेसन गरेर हामीले पैसा कमाउँछौँ त? एसेट्स युटिलाइज गरेर पैसा कमाउँछौँ होइन त्यो कम्पनीको। त्यही भएर नन इन्ट्रेस्ट इन्कम रेसियो भनेको non interest income divided by total assets गर्यो भने नन इन्ट्रेस्ट इन्कम रेसियो आउँछ। जस्तै इक्जाम्पलको लागि हिमालयन ब्याङ्कको कति आउँछ? 350 divided by 30,000 गर्यो भने जति आउँछ त्यति नन इन्ट्रेस्ट इन्कम रेसियो भइहाल्छ। ओके, र त्यसै गरी यो ब्याङ्क अफ काठमाडौँको कति? 650 divide by 42,000 गर्यो भने नन इन्ट्रेस्ट इन्कम रेसियो आइहाल्छ है। त्यसपछि बी नम्बर हेरौँ। के नन इन्ट्रेस्ट इन्कम बुझ्नुभयो? Non interest income divided by total assets. Non interest income ratio भनेको non interest divided by total assets, non interest income divided by total assets. Okay है। त्यसपछि B number, calculate net interest margin ratio of both banks for the fiscal year. यहाँ नेट इन्ट्रेस्ट मार्जिन भनेको छ। नेट इन्ट्रेस्ट मार्जिन, नेट भनेको के? जति एक्सपेन्सेस छ यो पनि घटाइदिने हो। नेट भनेको जति इन्कम छ प्लस माइनस जति एक्सपेन्सेस छ त्यो घटाएर, एक्सपेन्सेस घटाएर नेट आउने हो नि त, हो कि होइन? नेट भनेको छ भने इन्कम माइनस एक्सपेन्सेस गरेर आउने हो नेट भनेको त। त्यही भएर net interest margin ratio of both banks for the fiscal year सोधेको छ भने नेट इन्ट्रेस्ट इन्कम भनेको के त? Interest income minus interest expenses divided by interest के केबाट कमाउन सक्छ त ब्याङ्कले होइन? Interest bearing assets, interest earning assets भनौँ न। इन्ट्रेस्ट अर्निङ एसेट्स ब्याङ्कको के के हुन सक्छ त? यो लोन दिएर इन्ट्रेस्ट कमाउँछ होइन। Interest income minus interest expenses है, interest income minus interest expenses divided by यो लोन दिएर ब्याङ्कले लोन कमाउँछ, इन्ट्रेस्ट अर्निङ एसेट्स हुन्छ। यसको फर्मुला के हुन्छ? मैले त्यसलो दिएको होला। Yes, interest income minus interest expenses divided by loan advances, bills purchase plus investment. यो लोन्स दिएर ब्याङ्कले इन्ट्रेस्ट कमाउने हो र यो इन्भेस्टमेन्ट गरेर ब्याङ्कले इन्ट्रेस्ट कमाउने हो। त्यही भएर टोटल यो नेट इन्ट्रेस्ट मार्जिन रेसियो भनेको, यो मार्जिन रेसियो भनेको जहाँबाट कमाउने हो त्यही त राख्ने हो नि त। इन्ट्रेस्टबाट कमाउँछ, लोनबाट कमाउँछ, त्यही भएर त्यहाँबाट टोटल कमायो होइन। यो टोटल लोन यति दिएको छ, टोटल इन्भेस्टमेन्ट यति गरेको छ, इन्ट्रेस्ट यति कमाएको छ, एक्सपेन्सेस यति भएको छ। त्यही भएर नेट इन्ट्रेस्ट भनेको interest income minus interest expenses divided by loan advance and bills payable, bills purchase divided by A plus investment है। टोटल अर्निङ कहाँ कहाँबाट हुन्छ त? लोनबाट हुन्छ, इन्भेस्टमेन्टबाट हुन्छ, त्यही भएर टोटल अर्निङ एसेट्स हो कि यसलाई भन्छ total earning assets, total earning assets है। Net income divided by net interest income divide by total earning assets पनि भन्दा हुन्छ यसलाई। ओके, त्यसपछि सी नम्बर हेरौँ, के निकाल्न सक्नुहुन्छ तपाईँहरूले? के निकाल्न सक्नुहुन्छ? यो इन्ट्रेस्ट इन्कम कति छ? 4000 छ, 4000 माइनस इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? 2100 छ, 2100 है, डिभाइडेड बाई 21,000 प्लस यो 5000 होइन। निकाल्न सक्नुहुन्छ? यो सल्भ गर्न सक्नुहुन्छ? सल्भ गर्न सक्नुहुन्छ? Net interest margin, come on everybody, B नम्बरको सकिन्छ सर। ओके है, ए कोही निदाइ त राख्नु भएको छैन कि झल्फलाइराख्नु भएको छ तपाईँहरू? कोही निदाइराख्नु भएको छ? निदाइराख्नु भएको छ भन्नुहोस्, एकछिन म पनि सोध्छु, सँगै निदाम छैन? मौसम सर, मौसम मौसम इक्जामको टाइममा यस्तो मौसम एकदम होइन, एकदम है दिमाग भट्काउँछ होइन। इक्जामको टाइममा यस्तो मौसम भइदियो भने होइन दिमाग भट्काइदिन्छ। गर्मी भयो भने सर गर्मी भयो पढ्नै मन लाग्दैन, चिसो भइरहेछ पढ्ने मौसम दिएको छ भने रोमान्टिक भइदियो मौसम होइन। गर्मी भयो भने सर गर्मीले पढ्नै मन लाग्दैन, झ्याउ लाग्छ, चिसो बनाइदिएको छ, मौसमले साथ दिइरहेको छ, रोमान्टिक भइसक्यो। यो मौसममा कहाँ पढ्ने हो सर, रोमान्स गर्ने हो होइन। भयो, मौसमलाई दोष दिन्छन् यहाँ, जे भए पनि मौसम दोष है। सुख के कहाँ हुने, अस्तिदेखि गर्मी त गर्मी भयो, आज अब हल्का शीतल छ नि रोमान्स भयो अरे। ठिक छ, सी नम्बरमा हेरौँ। C number, calculate spread ratio of both banks for the fiscal year 2073-74। कहाँबाट दारू, इक्जामको दिन दारू खाने हो? अहिले यसले चाहिँ तपाईँको गार्जियनलाई कल गर्छु म। होइन, पुरानो हाम्रो टिचरले के भन्नुहुन्थ्यो, त्यो हाम्रो एउटा इङ्ग्लिस टिचर हुनुहुन्थ्यो क्या होइन, इक्जाम पछि ए हाम्रो एउटा इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, बुढो हुनुहुन्थ्यो एकदमै, कैलाश सर भन्ने नाम थियो होइन, दार्जिलिङको हुनुहुन्थ्यो। अब सरले खासै अब मजाले पढाउनु हुन्थेन होइन, मजाले अब सरले पढाउनु हुन्थ्यो होला, हामी मजाले बुझ्थेन मलाई होइन। अब हामी कुराकानी गरिरहेको बेला होइन, सरले सिधै उठाएर what is your father name भनेर होइन, फादर नेम त्यो बुवाको नम्बर देऊ होइन, कहाँ हो तिम्रो गाउँ, गाउँ कहाँ हो होइन, बुवा कहिले आउँछ भनेर सोध्न थाल्नुहुन्थ्यो कि पुरै होइन, पुरा क्लासमै राग हानिदिने है, what is your father name भनेर है, तर बाउलाई कल गर्छु पक भनेर भन्न थाल्नुहुन्थ्यो होइन। सो हुन त त्यो सर पनि एकदम रोमान्टिक हुनुहुन्थ्यो, दुईवटा बिहा गर्नुभएको थियो होइन। ठिक छ, अर्को क्वेसन हेरौँ। यो सी नम्बरमा calculate spread ratio of both banks for the fiscal year 2073-74। इन्भेस्टमेन्टको exam दिएपछि बेलुका क्लास हुन्छ है। ओके, दारू खाएर क्लासमा नआउने फेरि। मनोजजी मैले नाम याद गरिरहेको छु, तपाईँसँग क्वेसन सोध्छु तपाईँसँग त्यो दिन। Okay, calculate spread ratio of both banks for the fiscal year 2073-74। ठिक छ, calculate spread ratio of both banks for the fiscal year 73-74। Spread ratio भनेको कति इन्ट्रेस्ट कमाएको छ, कति पर्सेन्टेज इन्ट्रेस्ट कमाएको छ र कति पर्सेन्टेज इन्ट्रेस्ट चाहिँ दिएको छ है। स्प्रेड इन्ट्रेस्ट रेसियो भनेको interest divided by interest income divided by interest bearing assets, interest earning assets minus interest expenses divided by interest bearing liabilities. कुरा बुझ्नुभयो?
जतिमा हामीले इन्ट्रेस्ट कमाएको छौँ जति पर्सेन्टेज, अर्को माइनस जति पर्सेन्टेज हामीले दिएको छौँ, गुमाएको छौँ है। त्यही भएर इन्ट्रेस्ट यो स्प्रेड रेसियो ब्याङ्कको केसमा स्प्रेड रेसियो भनेको interest income divided by interest earning assets। Interest income कति छ त? इन्ट्रेस्ट इन्कम भनेको यो हो, इन्ट्रेस्ट इन्कम 4000 है, divided by interest earning assets। Interest earning assets कुन कुन हो? लोन हो ब्याङ्कको लागि एसेट्स है, र इन्भेस्टमेन्ट हो ब्याङ्कको लागि एसेट्स है। ओके है, ननिदाउनुहोस् होइन। माइनस इन्ट्रेस्ट एक्सपेन्सेस के हो? इन्ट्रेस्ट एक्सपेन्सेस भनेको यो हो होइन, 2100 हो। र यो एक्सपेन्सेस के केमा गुमाएको होला त? ब्याङ्कले इन्ट्रेस्ट बियरिङ डिपोजिट, डिपोजिटमा इन्ट्रेस्ट पे गर्छ ब्याङ्कले होइन। र अर्को डिबेन्चर एन्ड बोन्ड्स, यदि डिबेन्चर एन्ड बोन्ड इस्यु गरेर हामीसँग पैसा उठाएको छ भने त्यसमा पनि इन्ट्रेस्ट पे गर्छ। त्यही भएर interest expenses divided by interest bearing liabilities, interest expenses divided by interest bearing liabilities। Interest bearing liabilities भनेको यो इन्ट्रेस्ट बियरिङ डिपोजिट र डिबेन्चर एन्ड बोन्ड, त्यही इन्ट्रेस्ट बियरिङ डिपोजिट र डिबेन्चर एन्ड बोन्ड 25,000, यो 500 होइन। र इन्ट्रेस्ट अर्निङ एसेट्स भनेको यो loan advance and investment। Okay, हल्का लजिक लगायो भने बुझिन्छ है। र यो मैले एउटा एउटा मात्र बुझाइरहेको छु, तपाईँले इक्जाममा दुइटै साइड गर्नु होला, अर्को ब्याङ्क पनि छ, नत्र इक्जाममा फेरि सरले आयो भने सरले एउटै साइडको गर्नुभएको थियो, एउटा साइडको मात्र त गर्नु होला भनेर नभन्नु होला, दुइटै साइडको गर्नु होला। मैले सर्टकटको लागि एउटा साइडको गरेको हो कि है। गर्न सक्नुहुन्छ इन्ट्रेस्ट यो के अरे spread ratio of both banks गर्न सक्नुहुन्छ, यस्तै दुवै ब्याङ्कको निकाल्नु होला। ओके, दुवै ब्याङ्कको, यो सबै दुवै ब्याङ्कको पनि डाटा दिएको छ है, सेम कुरा गर्न सक्नुहुन्छ सबैले, कमन गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ कि नै? नत्र यत्रो कराएको के काम लाग्छ इक्जामको दिन आएर? सक्नुहुन्छ? यस, ओके है, ठिक छ। B number, how do you evaluate both banks performance on the basis of calculated ratio? सबै ब्याङ्कको जति जति रेसियो तपाईँले निकाल्नु भएको छ, ए नम्बरमा non interest income ratio, B नम्बरमा net interest margin ratio, C नम्बरमा स्प्रेड रेसियो, दुवै ब्याङ्कको निकाल्ने र जुन ब्याङ्कको बढी छ त्यो ब्याङ्क बेटर हो भनेर भनिदिने। ओके, इभ्यालुएट गरिदिने है। यो सबै बढी नै हुनुपर्छ। नेट इन्ट्रेस्ट इन्कम रेसियो भनेको धेरै छ भने राम्रो, यो नेट इन्ट्रेस्ट मार्जिन रेसियो धेरै छ भने झनै राम्रो, यो स्प्रेड रेसियो धेरै छ भने झन् राम्रो होइन। यो सबै बढी नै हुनुपर्छ, जुन ब्याङ्कको बढी छ त्यो ब्याङ्क राम्रो भनेर भनिदिने है, त्यसको फाइनेन्सियल पर्फर्मेन्स राम्रो छ भनेर भनिदिने। ओके, त्यसपछि 30 नम्बर, ओहो, NICSA net interest income, net profit, return, यो माथि जस्तै छ है। यहाँ एउटा नेट इन्ट्रेस्ट इन्कम माथि जस्तै हामीले गरेको छौँ होइन। नेट इन्ट्रेस्ट इन्कम भनेको त्यही interest income minus interest expenses divided by interest earning assets होइन, त्यही हो। What is NICSA interest net interest income माथि जस्तै छ, सेम क्वेसन छ है, माथि जस्तै छ सेम। यहाँ एउटा के छुट्टै, त्यो छुट्टै छ, यहाँ एउटा ट्याक्स छुट्टै छ है। त्यही भएर तपाईँलाई what is its net profit calculate गर्यो भने माइनस ट्याक्स गरिदिने हो प्रफिटबाट है, प्रफिटबाट माइनस ट्याक्स गरिदियो भने नेट प्रफिट आउँछ। ओके है, बाँकी कुरा लगभग सबै सेम छ। टोटल एसेट्स ठिक छ, नन इन्ट्रेस्ट एक्सपेन्सेस यति छ, ठिक छ होइन, फिजिकल ठिक छ। बाँकी ट्याक्स घटाइदियो भने नेट प्रफिट आउँछ, त्यही कुरा हो होइन। यो नेट इन्ट्रेस्ट इन्कममा ट्याक्स घटाउनु पर्दैन, यो प्रफिटमा मात्र घटाउन मिल्छ है। रिटर्न अन एसेट्स तपाईँहरूले गरिहाल्नु होला, एसेट्स युटिलाइजेसन रेसियो गरिहाल्नुहुन्छ, प्रफिट मार्जिन रेसियो गरिहाल्नुहुन्छ है, ठिक छ। त्यसपछि 15 मार्क्सको क्वेसन है, लास्ट क्वेसन हो, ठुलो क्वेसन छ र रमाइलो क्वेसन छ, 15 मार्क्समा आउन सक्छ तपाईँहरूलाई है। यो च्याप्टरबाट 15 मार्क्समा आउन सक्छ है। 15 मार्क्सको क्वेसनको लागि हल्का पानी खाइदिउँ। कति चाँडै एक घन्टा बित्छ यार है। ओके, 40 नम्बर हेरौँ। The following are the information extracted from and balance sheet and income statement of Standard Chartered Bank Nepal Limited for the fiscal year 2015-16. Standard Chartered Bank को के के इन्फर्मेसनहरू दिएको छ 15-16 को, ठिकै छ हैन। ब्यालेन्स सिट दिएको छ 15 जुलाई 2016 को, इन मिलियन छ, अमाउन्ट इन मिलियन छ यो है। त्यसपछि यो ब्यालेन्स सिट पछि नोटमा के दिएको छ, provision for loan for the year 394.39 million, provision for loan पनि दिएको छ है यहाँ, नबिर्सिनु होला यो प्रोभिजन फर लोन। त्यसपछि प्रफिट एन्ड लस पनि दिएको छ हैन। प्रफिट एन्ड लस of accounting period account for the period 17 July दिएको छ, प्रफिट एन्ड लसको दिएको छ। सोधेको के के छ तपाईँलाई, मेन कुरा यहाँ छ हैन। सोधेको के के छ, यो क्वेसन एकदम ध्यानले सुन्नुहोस् है, ध्यानले हेर्नुहोस् र यो पछि हामीले क्लास सकाइदिन्छौँ, त्यसपछि 9 बजे स्टार्ट गर्छौँ। तर एकदम मजाले हेर्नुहोस् है, इम्पोर्टेन्ट क्वेसन छ, साँच्चै लिटरली इम्पोर्टेन्ट क्वेसन छ। आयो भने 15 मार्क्स ड्याङ्गै आउँछ यो क्वेसन है, त्यही भएर नछुटाउनु होला र इजी छ, हल्का ध्यान दियो भने तपाईँले गर्न सक्नुहुन्छ। ओके, फेरि ध्यान दिनु भएन भने यतिकै हावातालमा गर्न गाह्रो छ, फेरि त्यो कुरा पनि म भनिदिन्छु है, त्यही भएर ध्यान दिनु होला। ओके, 15 मार्क्स भनेको 80 कटाउने मार्क्स हो है। ठिक छ, 14 नम्बर हेरौँ। The following are the information. ए फेरि किन पढिरहेको छु होइन, यहाँ माथि ब्यालेन्स सिट दिएको छ, तल प्रफिट एन्ड लस दिएको छ है। सोधेको के के छ, calculate and interpret the following ratio. ठिक छ, रिटर्न अन इक्विटी निकाल्नु छ। रिटर्न अन इक्विटीको फर्मुला के हो? Return divided by equity. Return भनेको प्रफिट हो, इक्विटी भनेको इक्विटी हो। त्यही भएर प्रफिट के दिएको छ यहाँ, प्रफिट के हेरिराख्नु भएको छ यहाँ, प्रफिट कति छ, प्रफिट कति छ, प्रफिट कति छ? कमन यार, रिटर्न अन इक्विटी भनेको के प्रफिट हेरिराख्नु भएको छ यहाँ, profit divide by equity, net profit. सोलिनजीले यस, सोलिनजी 524 कहाँ, एक स्टेप माथि हेर्नु भएछ तपाईँले। यो भनेको प्रोभिजन फर इन्कम ट्याक्स हो भाइ, यो 524 भनेको प्रोभिजन फर इन्कम, बाँकी सबको सही छ। सोलिनजीले हल्का माथि हेर्नु भएछ होइन, यो भनेको प्रोभिजन फर इन्कम ट्याक्स हो, यो प्रफिट होइन, नेट प्रफिट यहाँ हो भाइ है, यो तल सबसे तल नेट प्रफिट हो है। त्यही भएर यो रिटर्न अन इक्विटी सोध्यो भने net profit divided by equity. ए अलि माथि हेरेर, यस हल्का अलि होइन, हल्का त्यो इक्जाममा माथि हेर्नु भएछ, ठ्याक्क पोइन्टमा हेर्नुपर्छ, हल्का माथि तल होइन है, माथि हेर्ने बानी भयो होला तपाईँको। ओके, त्यही भएर बानी छुटाउनु पर्यो। रिटर्न अन इक्विटी भनेको net profit divide by equity. के इक्विटी निकाल्न सक्नुहुन्छ तपाईँहरूले? इक्विटीमा के के आउँछ? इक्विटीमा के के आउँछ? सेयर क्यापिटल आउँछ इक्विटीमा? के सेयर क्यापिटल इक्विटीमा आउँछ? सेयर क्यापिटल इक्विटीमा आउँछ? कमन एभ्रिबडी, के सेयर क्यापिटल इक्विटीमा आउँछ? के सेयर क्यापिटल इक्विटीमा आउँछ? आउँछ। रिजर्भ एन्ड फन्ड आउँछ इक्विटीमा? निरज भाइ आउँछ। नो किन? बढी अरू के आउँछ? सेयर क्यापिटल नआयो भने इक्विटीमा के आउँछ? आउँछ त्यो। सेयर भनेकै इक्विटी हो नि होइन? सेयर क्यापिटल किन इक्विटीमा नआउने? सेयर भनेकै इक्विटी सेयर हो, होइन र? यसमा नो किन? आउँछ, आउँछ भाइ। सेयर क्यापिटल इक्विटीमा आउँछ। रिजर्भ एन्ड सरप्लस, सेयर होल्डरको जो जो हिस्सा छ होइन, मालिकको जे जे हिस्सा छ त्यो सबै इक्विटीको हिस्सा हो है। यस, रिजर्भ एन्ड फन्ड पनि आउँछ, सेयर क्यापिटल पनि आउँछ। इक्विटी भनेको मालिकको पैसा के, मालिकको जति हिस्सा छ त्यो सबै आउँछ है इक्विटीमा। त्यही भएर सेयर क्यापिटल भनेको मालिककै हो क्यापिटल। रिजर्भ एन्ड सरप्लस भनेको यो पनि प्रफिट कमाएर रिजर्भमा राखेको सरप्लस छ होइन, एक्स्ट्रा फन्ड छ, यो पनि मालिककै हिस्सा हो। डिबेन्चर एन्ड बोन्ड यो आउँछ, डिबेन्चर एन्ड बोन्ड यो आउँदैन होइन, यो भनेको अरूको हिस्सा हो, यो भनेको लोन जस्तै हो। लोन एन्ड बोरोइङ यो पनि आउँदैन इक्विटीमा। डिपोजिट लाइबिलिटी यो पनि लाइबिलिटी, नामैमा लाइबिलिटी छ। बिल्स पेएबल यो पनि आउँदैन होइन। प्रपोज डिभिडेन्ड, के प्रपोज डिभिडेन्ड आउँछ? प्रपोज डिभिडेन्ड, के प्रपोज डिभिडेन्ड आउँछ? प्रपोज डिभिडेन्ड आउँछ इक्विटीमा? आउन सक्छ, आउँछ होला, यस आउँछ। डिभिडेन्ड कसलाई बाँड्छ? प्रपोज गरेर डिभिडेन्ड कसलाई बाँड्ने हो? सेयर होल्डरलाई बाँड्ने हो, मालिकलाई दिने हो होइन। त्यही भएर त्यो त मालिककै हिस्सा हो नि त, हो कि होइन? डिभिडेन्ड आज प्रपोज गर्यो, भोलिको दिनमा जाने त मालिकहरूलाई हो नि त। त्यही भएर त्यो अहिलेसम्म बाँडेको छैन, त्यही भएर त्यो मालिककै हिस्सा हो है। त्यही भएर प्रपोज डिभिडेन्ड पनि आउँछ। यहाँ एउटा सोच्नुपर्ने कुरा छ है, तपाईँहरूले यो पोइन्ट चाहिँ नछुटाउनु होला। इक्विटी भनेको प्रपोज डिभिडेन्ड पनि इक्विटीमा आउँछ है, नत्र गलत हुन सक्छ यदि यो। त्यही भएर मैले भनेको यो क्वेसन ध्यानमा दिनुहोस्, नत्र गलत हुन सक्छ, 15 मार्क्स ड्याङ्गै जाला फेरि है। त्यही भएर प्रपोज डिभिडेन्ड पनि आउँछ। Share capital, reserve and surplus, अरू कुनै इन्कम ट्याक्स लाइबिलिटी आउँदैन, अदर लाइबिलिटी आउँदैन, यो प्रपोज डिभिडेन्ड चाहिँ आउँछ किनकि मालिकलाई जाने हो है। ओके, त्यही भएर इक्विटी भनेको कति भयो त? 3749.90, 3774.27 र प्रपोज डिभिडेन्ड 49.34। यो सबै मिलियनमा छ है, त्यो भएर अमाउन्ट इन मिलियन सल्भ गर्ने बेला गरिदिनु होला है।
त्यही भएर रिटर्न अन इक्विटी भनेको नेट प्रफिट 1292.51, होइन? यो नेट प्रफिट भइहाल्यो र इक्विटी भनेको share capital plus reserve and fund plus propose dividend. Okay, calculate गर्नु होला तपाईँहरूले। 2 नम्बरमा सोधेको छ इक्विटी मल्टिप्लायर। इक्विटी मल्टिप्लायर भनेको एसेट्स तपाईँको इक्विटी जति पैसा ल्याउनु भएको थियो, होइन, त्यसको कम्पेरिजनमा कति गुणा बढी टाइम्स एसेट्स मल्टिप्लाई गर्नुभएको छ तपाईँले, त्यो हो इक्विटी मल्टिप्लायर भनेको। भन्नाले पैसा हामीले 1000 ल्याएको थियौँ र एसेट्स हामीसँग 2500 छ भने अभियसली 1500 एक्स्ट्रा हामीले मार्केटबाट उठाएको होला। त्यही भएर इक्विटी कति टाइम्स मल्टिप्लाई भएको छ एसेट्समा है। त्यही भएर total assets divide by equity गर्यो भने, टोटल इक्विटी गर्यो भने त्यो इक्विटी मल्टिप्लायर आइहाल्छ। कुरा बुझ्नुभयो? इक्विटी मल्टिप्लायर सोध्यो भने के गर्ने? Total assets divide by total equity गर्यो भने इक्विटी मल्टिप्लायर आइहाल्छ। यस कुरा बुझ्नुभयो? टोटल एसेट्स कति छ? टोटल एसेट्स भनेको यहाँ है 665185.73, होइन, 65185.73 र टोटल इक्विटी त हामीले भर्खरै निकालेको share capital, reserve and fund plus propose dividend, होइन? निकाल्न सक्नुहुन्छ यस सबैले, होइन? यो टोटल एसेट्स यहाँ दिएको छ, total assets divide by total equity है, त्यही हो इक्विटी मल्टिप्लायर। त्यसपछि 3 नम्बरमा लोन रेसियो सोधेको छ। लोन रेसियो भनेको loan ratio net loan divided by total assets. Net loan भनेको कुन हो? नेट लोन भनेको loan advance and bills payable. यो नेट लोन भनेको ब्याङ्कको लोन भनेको एसेट्स हुन्छ जहिले पनि है। ब्याङ्कको लागि यो लोन भनेको एसेट साइडको लोन हो है। ब्याङ्कले अरूलाई लोनमा दिने हो नि त। त्यही भएर यहाँ के सोधेको छ? Loan ratio. लोन रेसियो कति लगाएको छ? कम्पेरिजन कोसँग गर्ने त? लोन रेसियो कति लगाएको छ? कम्पेरिजन टोटल एसेटसँग गर्ने हो। त्यही भएर net loan divided by total assets हुन्छ है। नेट लोन भनेको यो loan advance and bills purchase र यसको प्रोभिजन पनि यहाँ तल बनाएको छ। त्यही भएर नोट यहाँ दिएको छ। यहाँ हेर्नुहोस् है, provision for the loan for the year 394.39 million भनेको तपाईँले टोटल लोन यति लगाउनु भएको छ 31,302.95 मिलियन र यहाँ मध्ये चाहिँ यति लोनको चाहिँ प्रोभिजन तपाईँले क्रिएट गर्नु पर्यो भन्नाले यो लोन नआउन सक्ने सम्भावना छ। त्यही भएर net loan divided by total assets, total assets भनेको त यहाँ आइहाल्यो। ओके, र यसको फर्मुलाहरू मैले पठाइदिएको छु है, यसको फर्मुलाहरू मैले पठाइदिएको छु त्यही टेलिग्राम च्यानल अर्जुन सर नोट्समा। ओके, तपाईँहरूले हेर्नु होला है। Okay, provision for loan for the year, यो प्रोभिजन घटाउनु पर्छ। ओके, त्यही भएर लोन रेसियो सोधेको छ भने net loan divided by total assets. Loan ratio भनेको के कोसँग कम्पेयर गर्छ? टोटल एसेटसँग। Net loan divided by total assets. Okay, लोनबाट यो प्रोभिजन, लोनको लागि प्रोभिजन जुन क्रिएट गरेको छ त्यो घटाउनु पर्ने हुन्छ है। 4 नम्बरमा provision for loan loss ratio. Provision for loan loss ratio भनेको provision for loan loss ratio, provision for loan divided by loans है। लोन लस रेसियो भनेको provision for loan loss ratio कति प्रोभिजन तपाईँले, कति पर्सेन्ट प्रोभिजन तपाईँले क्रिएट गर्नु भएको छ भन्नाले कति पर्सेन्टेज प्रोभिजन लगाउनु भएको छ लोन लस रेसियोमा, होइन? यहाँ प्रोभिजन तपाईँले कति क्रिएट गर्नु भएको छ? 394.39 मिलियन तपाईँले प्रोभिजन लगाउनु भएको छ। यो लोनको कम्पेरिजनमा कति पर्सेन्टेज छ है? यहाँ हेर्नुहोस् है, provision for loan loss ratio, ratio भन्ने बित्तिकै पर्सेन्टेज आउँछ है। त्यही भएर provision for loan loss ratio तपाईँले कति प्रोभिजन क्रिएट गर्नुभएको छ लोनको लागि, यो 394.39 मिलियन होइन? र कति टोटल लोन कति छ यसमा चाहिँ टोटल प्रोभिजन तपाईँले यति लगाउनु भएको छ, कति पर्सेन्टेज आउँछ त्यो तपाईँले हेर्नु होला। 394.39 million divided by 31302.95 होइन? Provision for loan divided by loan advance and bills purchase. Okay, त्यसपछि profit margin ratio. Profit margin ratio भनेको यहाँ प्रफिट मार्जिन रेसियो भनेको net profit divided by total operating income, अघि जस्तै होइन? Net profit divided by total operating income. Total operating income कुन कुन हुन्छ त? यहाँ हेर्नुहोस् है, यो टोटल अपरेटिङ इन्कम भनेको इन्कम स्टेटमेन्ट हामीले हेर्नुपर्ने हुन्छ अपरेटिङ इन्कमको लागि। इन्कम स्टेटमेन्ट भनेको यहाँ हेर्नुहोस्, टोटल अपरेटिङ इन्कम कतै दिएको छ यहाँ, टोटल अपरेटिङ इन्कम यहाँ दिएको छ, टोटल अपरेटिङ इन्कम यहाँ दिएको छ है। सुरुमा हेरौँ यसमा इन्क्लुडेड को को के के छ। टोटल अपरेटिङ इन्कम भनेको 2885, यसमा इन्क्लुडेड के छ? इन्ट्रेस्ट इन्कम, यो इन्ट्रेस्ट एक्सपेन्सेस। यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस हुँदैन है, यो घटाएको चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस यो हुँदैन, यो घटाउनु हुँदैन, त्यही भएर यसमा घटाइदिएको छ भने यो टोटल अपरेटिङ इन्कम, यो टोटल अपरेटिङ इन्कम प्लस जुन घटाएको छ, इन्ट्रेस्ट एक्सपेन्सेस जुन घटाएको छ त्यो एड गरिदिने है। 565.70 हैन। त्यही भएर कति हुन्छ? 2885.05, 05 हो कि 06, 06.06 प्लस यो 565.70, 563.70 गऱ्यो भने कति आउँछ? कति आउँछ यो? 0.70 कति आउँछ यो? कति आउँछ? 2885.06 प्लस किन जोडेको? यहाँ एक्सपेन्सेस छ, यो एक्सपेन्सेस घटाइदिएको छ क्या यिनीहरूले, इन्ट्रेस्ट एक्सपेन्सेस छ। यहाँ हेर्नुहोस् न, total income, total operating income हामीलाई जोड्नु छ, एक्सपेन्सेस घटाउनु छैन नि त। नेट अपरेटिङ होइन, टोटल अपरेटिङ इन्कम जोड्नु छ। यहाँ एक्सपेन्सेस घटाइदिएको छ, यो नेट निकालिदिएको छ, त्यही भएर जोडेको है। यहाँ नेट इन्ट्रेस्ट इन्कम जोडेको छ, त्यही भएर होइन। यो हामीलाई जोड्नु छैन, यो घटाउनु छैन ने यो है, त्यही भएर जोडेको हो। ए भाइ, 565.70 होइन र? ए यस, 65.70, yes, 60, yes, 65.70, yes yes. कति आउँछ? कति आउँछ? छिटो छिटो। 3450, 3450.75 होइन, यस 76। त्यसो भए यति आउँछ होइन। यो भनेको के भयो त? टोटल अपरेटिङ इन्कम भयो। टोटल अपरेटिङ इन्कम किन भयो? यहाँ अलरेडी जब टोटल अपरेटिङ इन्कम दिएको छ भने हामीले छुट्टै टोटल अपरेटिङ इन्कम किन क्यालकुलेट गरेको? किनकि यहाँ इन्ट्रेस्ट इन्कम तपाईँको घटाइदिएको छ है, इन्ट्रेस्ट एक्सपेन्सेस यहाँ घटाइदिएको छ, त्यही भएर हामीले जोडेको। टोटल अपरेटिङ इन्कममा हामीलाई यो इन्ट्रेस्ट इन्कम जोड्नुपर्छ। ओके, इन्ट्रेस्ट इन्कम घटाउने होइन, त्यही भएर है। प्रफिट मार्जिन रेसियो भनेको net profit divided by total operating income. Net profit भनेको 1292.51 छ होइन। यो नेट प्रफिट भनेको र टोटल अपरेटिङ इन्कम माथि हामीले यो 3450.76 निकालिहाल्यौँ। त्यही भएर यो गऱ्यो भने टोटल प्रफिट मार्जिन रेसियो आइहाल्छ है। प्रफिट मार्जिन रेसियो भनेको टोटल अपरेटिङ प्रफिट भनेको यति हामीले टोटल अपरेटिङ प्रफिट कमाएको छौँ, यो मध्ये हाम्रो नेट प्रफिट यति भएको छ, सबै खर्च घटाएर होइन, सबै खर्च घटाएर यति भएको छ भनेपछि कति पर्सेन्टेज हो यो टोटल अपरेटिङ इन्कमको होइन, त्यति भनेको प्रफिट मार्जिन रेसियो भइहाल्यो है। त्यसपछि अर्को के सोधेको छ? Assets utilization ratio. Assets utilization ratio भनेको हामीले कतिचोटि अघिदेखि पढेको होइन, total operating income divided by total assets. Total operating income भर्खर हामीले निकालेको हो यो टोटल अपरेटिङ इन्कम होइन, टोटल अपरेटिङ इन्कम भर्खरै हामीले यो निकालेको हो है। यो 3450.76 र टोटल एसेट्स भनेको माथि हामीलाई दिएकै छ। टोटल एसेट्स भनेको कति छ त? यो 65185.73। त्यही भएर एसेट्स युटिलाइजेसन रेसियो आइहाल्छ है। Total operating income divided by total assets, okay, 0.0529 आइहाल्छ टाइम्स है। त्यसपछि बी नम्बरमा सोधेको छ discuss the framework for evaluating bank performance. सबै प्रफिटहरू निकाल्ने र जसको त्यो पर्फर्मेन्स ब्याङ्कले कस्तो पर्फर्म गरेको छ हल्का डिस्कस गरिदिने होइन। यो return on equity, loan ratio कसरी छ, इक्विटी मल्टिप्लायर कसरी छ, प्रफिट मार्जिन रेसियो कसरी छ, यो हल्का डिस्क्राइब गरिदिनु होला लेखेर। ओके, ठिक छ। यो च्याप्टर पनि सक्यो तपाईँहरूको है। र यहाँबाट तपाईँहरूले मजाले 20 मार्क्स जति यदि आयो भने, 15 मार्क्स जति आयो भने मजाले ल्याउन सक्नुहुन्छ। इजी छ यो च्याप्टर होइन, त्यस्तो गाह्रो छैन। ओके, र 9 बजेदेखि हामीले नेक्स्ट क्लास स्टार्ट गर्छौँ। त्यहाँ 9 बजे चाहिँ हामीले इन्ट्रेस्ट रेटबाट क्लास गर्छौँ है। 3टा च्याप्टर जति गर्छौँ हामीले 9 बजेपछि है।